बोल्न त शब्दहरू मनमा आउँछन् तर बाहिर निकाल्नै जानिँदैन। बोल्न त मनमा शब्दहरू आउँछन् तर बाहिर निकाल्नै जानिँदैन। नमस्कार सम्पूर्णमा। हामी कतै बोल्न सक्छौँ तर निर्धक्कसँग उभिएर बोल्न पो हामी पछि परेका छैनौँ। तर तपाईँहरू नडराउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ कि सुनाैलो एकेडेमीमा जोडिनुहोला र तपाईँहरूलाई बोल्न सक्ने र एउटा सक्षम बनाउनको लागि हामी तपाईँहरू माझमा छौँ कि तपाईँहरू बोल्न सक्नुहुन्छ, आफ्नो आवाजहरू हरेक कुराहरूमा घुम्जिन सक्नुहुन्छ, हरेक शब्दहरू पनि छान्न सक्नुहुन्छ, हरेक शब्द रचना गर्न सक्नुहुन्छ, तर बाहिर निकाल्न सक्नुहुन्न कि बाहिर निकालेर हामीले कसरी बोल्ने होला भन्ने भित्र आत्मामा डर छ। तर तपाईँहरू नडराउनुहोस्, हामी बोल्न सक्छौँ, हाम्रा कामेका हात खुट्टालाई अगाडि सार्न सक्छौँ। हामी कसरी बोल्ने होला, कुन माध्यमबाट सिक्ने होला भन्ने तपाईँहरूको मनमा कौतूहलता जागेको छ र सिक्नलाई तपाईँहरू खोज तलासमा हुनुहुन्छ भने सुनाैलो एकाडेमीमा जोडिनुहोला। यो कालीमाटीमा पर्छ, काठमाडौं कालीमाटीमा पर्छ। र त्यसै गरी गीता न्यौपाने M2M च्यानलमा पनि सर्च गरेर हेर्नुहोला र यहाँ पनि केही कुरा हालिएको छ, त्यो पनि तपाईँहरूले बोल्नको लागि केही कुरा जान्न सिक्नको लागि तपाईँहरूले सिक्न सक्नुहुन्छ। र तपाईँहरूलाई अनलाइन मार्फत पनि हामी पढाउन सक्छौँ र अनि फिजिकलद्वारा पनि पढाउन सकिन्छ। र तपाईँहरूलाई यति सोच्नुहोस् कि कहिल्यै पनि म डराउँदिनँ, म अरूहरूको माझमा 100जनाबाट लिएर गएर हामी 1000 500 जति पनि हामी अगाडि बोल्न सक्छौँ र एउटा कार्यक्रम चलाउन सक्छौँ, केही शुभकामना मन्तव्यहरू दिन सक्छौँ अनि केही भाषणहरू गर्न सक्छौँ, हामी हरेक कुराहरूमा अगाडि सर्न सक्छौँ भन्ने तपाईँहरूको मनमा इच्छा जागेको छ भने तपाईँहरूले बोल्न र सिक्नको लागि तपाईँहरूको लागि हामी अहोरात्र खटिएका पनि छौँ र खटिन सक्छौँ। यति हो कि तिमी बोल, तिमीले बोल्न जानेको छैनौ भने बोल्न जान्नेसँग सिक भन्ने भनाइ छ। र हामी बोल्छौँ भने अवश्य पनि हामी हाम्रा खुट्टा पाइलाहरू अगाडि सार्न सक्छौँ र बोल्न सक्दैनौँ भने बोल्न सक्नेसँग सिक्न पर्छ। सिक्यौँ भने हाम्रो आफ्नो हरेक पाइलाहरूलाई, हरेक कामेका हातहरूलाई, भित्रको मनमुटुहरूलाई बलियो बनाउन सक्छौँ। हामी आफू बलियो र सक्षम बन्यौँ भने हामी सबैलाई सक्षम पनि बनाउन सक्छौँ। र संसार बोल्नेहरूको मुठीमा छ तर नबोल्नेको मुठीमा कहिल्यै पनि हुँदैन। तपाईँले बोल्नुभयो भने हामी सबैलाई जित्न सक्नुहुन्छ, तपाईँले बोल्न सक्नुहुन्न भने कसैलाई पनि जित्न सक्नुहुन्न। बोल्यो भने जित्न सकिन्छ। हुन त बोल्न त सबैले जानेकै हुन्छौँ, तर एउटा विषयवस्तु अनुसार बोल्न सक्ने हुनको लागि हामीले केही बोल्नै जान सक्नुपर्छ र सिक्नै पर्छ। सिक्नको लागि आउनुहोस्, हामीसँग जोडिनुहोस् भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। अरू केही टपिक्सहरू अर्को भिडियोमा लिएर आउँछु भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।